नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ। आज हामी देशको गीत र सङ्गीतको बारेमा, तीजको गीतको बारेमा विशेष रूपमा बहस गर्दैछौँ। यतिखेर हामी लोकप्रिय गायक प्रकाश सपुतसँग छौँ। प्रकाशजी, तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
Thank you so much sir.
के छ हालखबर भन्नुहोस्।
आरामै
अब अहिले गीत र सङ्गीतको माहौल छैन जताततै,
राम्रै छ माहौल त, गीत सङ्गीतको माहौल त सधैँ भइरहन्छ
कसरी राम्रो भयो पछिल्लो समय?
होइन। गीत सङ्गीत त मान्छेको जीवनसँग सधैँ निकट नै हुन्छ, सधैँ जोडी नै रहन्छ, एउटा अभिन्न पाटो हो गीत सङ्गीत भनेको होइन। जसरी घाँस बाँस कपाससँगै यसलाई मनोरञ्जन पनि एउटा मान्छेलाई चाहिने आवश्यकताहरूमा राखिएको छ। र पछिल्लो समयमा सायद यो लकडाउनको विषयमा मान्छेहरू आफ्ना नियमित कामहरूबाट अलिकति फुर्सद भएर पनि
लोकगीतप्रति, लोकभाकाप्रति, लोक संस्कृतिप्रति आस्था बढेको, सम्मान र समर्पित भएका हुन् जनता
होइन नि। यो लोकसङ्गीत त हाम्रो आफ्नै सम्पत्ति हो, आफ्नै मौलिकता हो भनेपछि त यो पछाडि पछाडि आएर जोडिएको अथवा पछाडि मन पराउन थालेको भन्ने नै होइन नि त। यो त जन्मिँदा नै नेपाल हुँदासम्म, नेपाल को हाम्रो जीवन नेपालीहरू सुरुवात हुँदाखेरि नै नेपाली लोकसङ्गीत सँगसँगै छ। त्यसैले मैले अहिले आएर लोकगीत स्थापित भएको भन्ने चाहिँ होइन।
होइन। तर पछिल्लो समय हरेक तरह तर्कमा लोक भाकाको बारेमा, लोकगीतको बारेमा बहस भएको छ नि त, तपाईँलाई थाहा छ।
हजुर
तीजको गीतमा पनि किन यस्तो भइरहेछ? लोक संस्कृतिप्रति जनताको चाहिँ माया, स्नेह, प्रेम बढेको।
हो, पक्कै पनि। अब मान्छेलाई होइन बिचमा अलिकति जीवनशैली परिवर्तन भएपछि, अलिकति जेनेरेसन परिवर्तन भएपछि होइन, संसारका कुराहरूप्रति बढी इन्ट्रेस्ट हुन थालेको, संसारको गतिसँग अगाडि बढ्न थालेको, संसारका सङ्गीतहरूप्रति रुचि बढ्न थालेको भने स्वाभाविकै हो। किनभने त्यो समय बढ्दै जाँदाखेरि मान्छेहरूलाई नयाँ नयाँ कुरामा रुचि हुनु स्वाभाविक हो। तर फेरि चाहिँ मान्छेलाई के लाग्न थाल्यो भने होइन, सबभन्दा ठुलो कुरो त आफ्नै देश रहेछ, आफ्नै मौलिकता रहेछ, आफ्नै माटो रहेछ सबभन्दा प्यारो भन्ने कुरा त भनेर फेरि त्यसरी फर्किएको आभास भएको होला। नत्र त मलाई लाग्छ लोकसङ्गीत त अब हामी सँगसँगै छ जहिले पनि जस्तो लाग्छ।
तपाईँको पछिल्लो गीतहरू चर्चामा छन्, धेरै दर्शकहरूले मन पराएका छन्। किन र के का लागि तपाईँ आज जस्टिफाई गर्न सक्नुहुन्छ? तपाईँको गीत किन लोकप्रिय भयो होला, कसरी?
अब यो संयोग पनि हो सर होइन, गीतको आफ्नै भाग्य हुन्छ भनिन्छ होइन। गीत अब हामी सबै कामहरू गर्दाखेरि चाहिँ राम्रै होस्, सबैले चिनोस्, सबैले सुनोस्, लोकप्रिय नै होस् भनेर गरिन्छ एउटा सर्जकको हिसाबले, गायकको हिसाबले, निर्माताको हिसाबले। तर अब कतिपय गीतहरू चाहिँ मान्छेहरूलाई छुन्छ, मान्छेहरूलाई मनपर्छ, कसैलाई कुन विषयवस्तुले छोइरहेको हुन्छ, कसैलाई गीतको शब्दले छोइरहेको हुन्छ, लयले छोइरहेको हुन्छ। सो ठ्याक्कै मेरा गीतहरू सबै यसरी यो कारण चर्चित भयो भनेर त्यो एउटा सूत्र चाहिँ मसँग छैन होइन। तर अब गर्दै जाँदाखेरि हजुर
तर पनि समग्र रूपमा भन्दाखेरि तपाईँको गीत लोकप्रिय हुनुपर्ने कारण के त?
हुनुपर्ने कारण त म कलाकार हो होइन, अब भइदिए राम्रो हुन्थ्यो।
अहिले कलाकारले गाएका सबै गीत सुपरहिट हुन्छ भन्ने त छैन, त्यसमा पनि तपाईँले गाएको पछिल्लो गीत चाहिँ एकदम नम्बर 1 ट्रेन्डिङमा छ, के कारणले?
हजुर हजुर। अब अहिले यो हुन त पछिल्ला गीतहरू जस्तो बोलमायादेखि नै लिएर चरर बरर, दोहोरी ब्याटल, गलबन्दी, यी सबै गीतहरू चाहिँ को आफ्नै आफ्नै खाले विशेषताहरू छन्। अब पछिल्लो युट्युबको ट्रेन्ड विकास भएपछि सबै गीतहरू अलमोस्ट ट्रेन्डिङ वानमै एकचोटि पुगेर फर्किएका छन्। मतलब सबैजनाले मन पराइरहनु भएको छ र सबैको छुट्टा छुट्टै विशेषता छ। बोलमायाको पनि एउटा त्यसको मेलोडी मेकिङ, त्यसको भिडियो मेकिङ पनि सबैजनाले मन पराउनु भएको छ। पछिल्लो गीत आएर बदला बरिलैको पनि यसको कन्टेन्ट जे छ, तिजको भाकामा पनि एउटा 15 मिनटको गीतमा पनि एउटा राम्रो तरिकाले स्टोरी टेलिङ गर्न सकिने रहेछ, कथा भन्न सकिने रहेछ, एउटा गम्भीर विषयवस्तुलाई उठाउन सकिने रहेछ भन्ने हिसाबले पनि मन पराउनु भएको होला। र मैले आफूले चाहिँ गीतलाई गीत मात्र नभएर त्यसलाई कथासँग, कन्टेन्टसँग, विषयसँग, समस्यासँग जोड्ने प्रयास गरिरहेको छु। यसले गर्दाखेरि पनि कतिपयलाई गीतको लय नै मन परिरहेको हुन्छ, कतिपयलाई शब्द मन परिरहेको हुन्छ र लय र शब्द मन परेन भने पनि त्यो विषयवस्तु मन परिरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि विषयवस्तु आजको दर्शकहरूको लागि एकदम महत्त्वपूर्ण पाटो पनि हो, किनभने मान्छेहरू विषयवस्तुमा पनि गीतका सबै कुराहरू त्यहाँ आओस् भन्ने चाहन्छन्, होइन?
हजुर एकदमै। हजुर।
अब स्वर पनि चाहियो, तपाईँको सुमधुर स्वर छ, एउटा गीत गाउनुहोस्।
भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, है गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद। हजुर
तपाईँले धेरै युवा युवतीको मनमा बस्ने गीत गाउनुभयो, होइन?
हजुर।
हरेक तरह तबकाका मान्छेले तपाईँका गीतहरूलाई मन पराए, सुने, हेरे, होइन, समीक्षा पनि गरे। तपाईँ आज जुन किसिमको पोजिसनमा हुनुहुन्छ यसको श्रेय कसलाई दिनुहुन्छ?
श्रेय भनेको त अब सिर्जनालाई नै जान्छ होइन। मैले आफ्नो आफ्नो अब गीत सङ्गीतबाटै अब यहीँ यसरी नै गीत गाउने रहेछ भनेर समग्र धेरै अग्रजहरूको गीतहरू सुन्दै हुर्कियो।
म गीत सङ्गीतमा प्रेरित हुनुको मुख्य कारण त मेरो परिवेश नै हो। म जहाँ जन्मेँ त्यहाँ एउटा साङ्गीतिक माहौल थियो होइन, सबैजनाले गाउँमा भेट हुँदाखेरि गीत गाउने, लोकगीत गीत गाउने, रमाइलो गर्ने, त्यो खालको साङ्गीतिक परिवेशबाट म अगाडि आएँ। र ठ्याक्कै एकजना व्यक्तिलाई यस्तो उसलाई भन्दा पनि समग्रमा एउटा होल लोकगीत सङ्गीत नै मेरो लागि प्रेरणा हो अथवा त्यो श्रेय नै त्यही
त्यसो एकजना व्यक्तिको कारणले गर्दाखेरि प्रकाश सपुत यो ठाउँमा आइपुग्नु भएको होइन, धेरै मान्छेको सहयोग र समर्थन तपाईँले प्राप्त गर्नुभएको छ,
होइन। होइन, हजुर, एकदमै धेरै। यो यात्राको क्रममा कतिजनाले ल आइज आइज भनेर हौसला दिनुभएको छ, कतिजनाले ल जा जा भनेर अलिकति पुसअप गरिदिनु भएको छ, कतिजनाले चाहिँ ल मिलेर गरौँ भनेर टिमवर्कमा काम गर्नुभएको छ। सो एउटा सिर्जनाको हिसाबले, लगावको हिसाबले, सङ्घर्षको हिसाबले त्यहाँ मेरो आफ्नो व्यक्तिगत त्याग, मेरो आफ्नो व्यक्तिगत सङ्घर्ष धेरै नै छ होइन। तर त्यो क्रममा चाहिँ धेरैजना जोडिनु भएको छ। त कहिले टिमवर्कमा काम गरिरहेका छौँ, कतिपयजनाले भोकको बेलामा ल खान त भनेर अलिकति सहयोग गरेर चाहिँ हौसला दिनुभएको छ। सो यो यात्राको क्रममा धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ। तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो प्रकाशजी?
मैले आफ्नो आवाज भरेको गीतहरू त मेरो धेरै छैन, 15-20वटा जस्तो रेकर्ड भयो होला।
15वटा गीत गाउनु भएको छ, राम्रो सुपरहिट गीत गाउनु भएको छ।
हजुर, होइन, सबै गीत सुपरहिट छैन। मैले आवाज भरेका गीतहरू त्यही 20-22वटा होला नि, त्यसमा 8-10वटा गीतहरू चाहिँ नोटिस भएका छन्। हजुर।
त्यसो भए अब दोस्रो गीत गाउनुहोस्, जुन गीतलाई दर्शकहरूले धेरैभन्दा धेरै मन पराएको थियो।
बोलमाया गीत पनि धेरैजनाले मन पराउनु भएको थियो, चरर बरर गीत पनि धेरैजनाले मन पराउनु भएको थियो।
बोलमाया गाउनुहोस्। त्यसो भए
बोलमायाको एक लाइन चाहिँ म गाउन चाहन्छु। यो शान्तिश्री परियार र नारायण रायमाझी सरको आवाजमा छ। पछिल्लो एउटा लाइन चाहिँ मैले पनि गाएको छु। जिन्दगी खरानी भयो, हे बरै बग्यो नि तिरै तिर, जानीलाई है सुखै भयो, हे बरै बस्नेलाई पिरै पिर।
तपाईँ जहाँ जाँदा पनि गीत र सङ्गीतको माहौल त छ, देश विदेश जहाँसुकै पनि, तर लकडाउनको बेलामा चाहिँ गीत र सङ्गीतमा चाहिँ जनताहरूको चाहिँ निकै आकर्षण बढ्या हो।
हजुर, हो, एकदमै हो नि। किनभने लकडाउनको समय एउटा फुर्सदको समय पनि भयो होइन। मैले अगाडि सुरुवातमा पनि जोडेको थिएँ, केही दिन त तपाईँ आफैले पनि के गरौँ के गरौँ भन्ने भयो होला केही दिन त होइन।
होइन, म त लगातार बहसमा थिएँ।
तपाईँ त हुनुहुन्थ्यो। ल अरू चाहिँ जस्तो व्यवसाय गर्नेहरू, जागिरी खानेहरू, अब आफू फुर्सद भएपछि के गर्ने त भन्ने हुँदो रहेछ कि। अनि त्यतिखेर चाहिँ कसैले गीत सुन्ने, कसैले चाहिँ पुस्तक पढ्ने, कसैले चलचित्र हेर्ने। म आफैले पनि मैले इभन यो टाइममा चाहिँ मैले अहिलेसम्म नहेरेका कति चलचित्रहरू हेरेँ होइन, अहिलेसम्म नसुनेका कति धेरै गीतहरू सुने। त्यसले गर्दाखेरि आफू कसरी चाहिँ एङ्गेज रहने भन्ने विषयमा चाहिँ गीत सङ्गीत अलि बढी मान्छेहरूले प्रयोग गरेको चाहिँ हो, धेरै गीतहरू सुनेको चाहिँ हो। हजुर।
त्यसो अब अर्को गीत गाउनु, जुन गीतलाई दर्शकहरूले धेरै मन पराए।
यो गीत चाहिँ प्रीति आले दिदी र मैले गाएका थियौँ। लोकगीतलाई अलिकति नयाँ जेनेरासँग जोड्ने, नयाँ पुस्तासँग जोड्ने प्रयास पनि थियो यो दोहोरी ब्याटल। यसको विषयमा अलिकति चित्त दुखाइ पनि भयो लोकसङ्गीतलाई नियमित सुन्ने दर्शकहरूले, तर धेरैजनाले चाहिँ यो स्टाइललाई मन पनि पराउनु भएको थियो। सो त्यो एक लाइन गाउन चाहन्छु। केटाहरू नबन सोझो, केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोजो, ला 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 सरर लै बालै फरर। हजुर,
धेरै थरीका गीतहरू आछन्, तर युवा पुस्ताहरूको गीतलाई बढी युवतीहरूले मन पराएको हो। ठ्याक्कै भन्नुहोस् है, युवती र गीतको सम्बन्धको कुरा गरौँ।
किन यस्तो संवेदनशील तपाईँ युवतीप्रति? होइन, गीतहरू यस्तो छ, अब अहिले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्नुपर्दा महिलाले पुरुषले बराबर रूपमा आफ्नो अभिव्यक्तिहरू व्यक्त गर्ने त्यो अवसर पाउनुभएको छ जस्तो लाग्छ। जस्तो पहिला पहिला अलिक छोटो लुगा लगाउँदा पनि गाली खाने, कतै गएर कोहीसँग घुलमिल भएर बस्दा पनि गाह्रो हुने होइन, महिला र पुरुष सँगै देख्दा पनि हेर त त्यहाँ त हिँडिरहेछ भन्ने खालको कुरा काट्ने, त्यो चेतनाबाट अलिकति त्यो एकदमै परिवर्तन भयो। लैङ्गिक विभेद छैन भन्ने त होइन, तर त्यो चेतनाबाट अलिकति अगाडि बढेको चाहिँ हो नेपाली समाज। त्यसले गर्दाखेरि जस्तो पुरुषको तुलनामा महिलाहरू अलि बढी संवेदनशील हुने होइन, अनि अलिकति भावुक हुने, उनीहरूको मन नै त्यो किसिमको एउटा सोध्छ। मलाई त एकदमै महिलाहरूको मन यति धेरै चाहिँ भावनात्मक रूपमा कनेक्ट भएको जस्तो लाग्छ। अनि जब संवेदनशीलताको कुरा आउँछ, जब भावनाको कुरा आउँछ, त्यहाँ सङ्गीतको कुरा पनि आउँछ। त्यसले गर्दाखेरि हो, त्यसले गर्दा नारीहरू अलि बढी महिलाहरू चाहिँ सङ्गीतसँग कनेक्ट भएको हो कि जस्तो लाग्छ तपाईँको कुरालाई समर्थन गर्दै।
एकदम सङ्गीतको प्रभाव पर्छ क्या त प्रकाशजी।
हजुर।
अब हामीले गीतको कुरा गरिरहँदाखेरि पछिल्लो समय तपाईँको गीत छ नि लोकप्रियको शिखरमा छ, त्यो गीत गाउनुहोस् अब।
यो पछिल्लो गीत चाहिँ तिज विशेष गीत हो, बरिलै यसको टाइटल छ, अहिले ट्रेन्डिङमा पनि छ। तर यो गीत चाहिँ अब एउटा बलात्कारको विषयलाई नेपालमा चाहिँ अझै पनि न्याय नपाउने खालको समस्याहरू अनि यस्ता घटनाहरू, लैङ्गिक विभेदका घटनाहरू बढिरहेको छ। यस्तो अवस्थामा चाहिँ एउटा यसले सिम्बोलिक रूपमा नेपालमा न्याय यदि त्यस्तो घटना घट्छ र कसैले त्यो घटना घटाउँछ भने र उसले आफ्नो पहुँचको आधारमा, उसले चाहिँ आफ्नो सम्बन्धको आधारमा कानुनलाई पनि जितेर उसले न्याय नपाए पनि भगवान्ले उसलाई न्याय दिन्छन् है, के अरे जसरी सजाय दिन्छन् है भन्ने खालको एउटा भावना त्यसमा व्यक्त गरिएको छ त्यसको भिडियोमा। यो देवी घरती दिदीले गाउनुभएको गीत हो। सो मेरो आवाजमा गाउँदा अलि नमिठो सुनिएला जस्तो लाग्छ। मैले त्यो भिडियो निर्देशन गरेको छु, एउटा सर्जकको रूपमा काम गरेको छु।
तर त्यो गीत निकै चर्चाको शिखरमा छ नि, धेरैले मन परायो नि त।
हजुर, अहिले धेरैले त्यसको विषयलाई लिएर, त्यसको प्रस्तुतिकरणलाई लिएर, त्यसको मेलोडीलाई लिएर, त्यसको शब्दलाई लिएर धेरैजनाले चाहिँ राम्रो प्रतिक्रिया जनाइरहनु भएको छ, त्यो गीतसँग कनेक्ट हुनुभएको छ। र विशेष गरेर त त्यो महिलाको एउटा सशक्त विषयलाई त्यसले रिप्रेजेन्ट गरेको भएर पनि धेरैजनाले मन पराउनु भएको छ।
किनभने हाम्रो देश अथवा हाम्रो समाज भनेको महिलाप्रति संवेदनशील नै छ।
हजुर,
महिलालाई सम्मान गर्ने, महिलाहरूको कदमको छ नि हामीले खुलेर प्रशंसा पनि गर्छौँ। तर महिला हिंसा ह्वात्तै बढेको छ पछिल्लो समय हाम्रो देशमा।
हो हो,
बलात्कारको कुरा गर्दाखेरि निर्मला पन्तको बलात्कारपछि जुन हत्या गरियो, जताततै त्यसको विरोध भयो होइन, चौतर्फी रूपमा आलोचना पनि भयो, अहिलेसम्म अपराधीलाई पक्रन सकेका छैन।
हजुर हजुर,
आजको दिनमा हामीले एउटा प्रण के गरौँ भने गीत र सङ्गीतमा पनि सामाजिक एजेन्डा घुस्यो होइन। अब
एकदमै हो हो। हुन त अब लोकगीतकै कुरा गर्ने हो भने त लोकगीतमा त पहिलादेखि नै सामाजिक एजेन्डाहरू हुन्थे। पहिलादेखि नै जस्तो खबरे गीतहरू, जस्तो गन्धर्वहरूले चाहिँ एक ठाउँको घटना अर्को ठाउँमा पुर्याउने, त्यो घटनाको बारेमा गीत गाउने, त्यस्तो चाहिँ इतिहास छ लोकसङ्गीतको। त्यसले गर्दा मलाई चाहिँ पहिलादेखि नै लोकसङ्गीतहरूमा चाहिँ सामाजिक मुद्दाहरू हुन्थे, तर बिचमा त्यो अलिकति कता कता अल्मलिरहेको जस्तो थियो। अहिले चाहिँ फेरि जब हेर्ने जमाना आयो, हामीले चाहिँ एटलिस्ट मैले चाहिँ के प्रयास गरिरहेको छु भने तपाईँले भने जस्तै ती सामाजिक मुद्दाहरूलाई गीतसँग जोड्ने, जस्तो बोला मायामा पनि विदेशमा त्यो वैदेशिक रोजगार र त्यसले उब्जाएका समस्याहरूको विषयमा अलिकति जोडेका थियौँ होइन। यसरी अलिकति अलिकति भए पनि गीत सङ्गीतलाई सामाजिक मुद्दासँग जोडियो भने मान्छेहरूलाई त्यही कुरा भन्न भाषणमा सुन्दा अथवा त्यही कुरा चाहिँ कुनै प्रेजेन्टेसनमा सुन्दा गाह्रो हुन्छ नि त, तर सङ्गीतको माध्यमबाट चाहिँ सजिलै भन्न सकिन्छ जस्तो लाग्छ।
सङ्गीतको माध्यमबाट सजिलै भन्न पनि सकिन्छ, सन्देश पनि प्रभाव हुन्छ राष्ट्रव्यापी रूपमा होइन।
हजुर, एकदमै एकदमै
किनभने जनताको बिचमा जानको लागि गीत र सङ्गीत नै सशक्त माध्यम पनि हो पछिल्लो समय।
एकदमै एकदमै, हजुर हजुर।
सामाजिक एजेन्डामा हामीले जसरी बहस गर्छौँ प्रत्येक दिन। आज मलाई एउटा कुरो बताउनुहोस् त, मान्छेको जीवनको लागि एकदम सफल व्यक्तिको लागि प्रेम आवश्यक छ
प्रेम आवश्यक छ नि, सफल असफल सबै व्यक्तिका लागि प्रेम आवश्यक छ। असफल व्यक्तिलाई पनि सफल बनाउन प्रेम आवश्यक छ।
होइन? तर पनि एउटा व्यक्तिको पछाडि नारीको हात हुन्छ सफलताको शिखरमा पुग्नको लागि।
एकदमै हो।
तपाईँ आज जुन पोजिसनमा हुनुहुन्छ, तपाईँलाई लोक भाकाले चिनायो कि आधुनिक गीतले चिनायो?
लोकभाका
लोक भाका बाहेक तपाईँ अरू गीत गाउन सक्नुहुन्न?
म सक्दिनँ, किनभने म सुन्छु, मेरो रुचिको कुरा गर्नुहुन्छ भने त म सबै जेनेराका गीतहरू सुन्छु।
किन?
म आजको दिनमा पनि म ऱ्याप पनि सुन्छु, म संसारका गीतहरू सुन्छु, इङ्ग्लिस, हजुर, म हिन्दी गीत पनि सुन्छु, इङ्ग्लिस गीत पनि सुन्छु।
ऱ्याप पनि तपाईँलाई मनपर्छ
मेरो रुचिको दायरा फराकिलो छ, किनभने म यो पुस्ताको मान्छे हुँ होइन। मलाई जस्तै मेरो पुस्ताका धेरै युवाहरूलाई चाहिँ धेरै कुरामा रुचि छ क्या, संसारका उनीहरूलाई धेरै कुराहरू थाहा छ। तपाईँहरू नेपालको कुनै गाउँको एउटा गाउँको सिन्कीको बारेमा पनि उहाँहरूलाई थाहा छ र अमेरिकामा पाइने कुनै एउटा केएफसीको बारेमा पनि उहाँहरूलाई थाहा छ। मतलब अहिलेको यो मिडियाले गर्दा, जीवनशैलीले गर्दाखेरि अनि मान्छेहरू ग्लोबलाइजेसनले गर्दाखेरि, विदेश जाने आउने प्रचलनले गर्दाखेरि अहिलेको पुस्ताहरू एउटा बाउन्ड्रीमा छैन क्या, हुन्छ नि। एउटा लोकगीत मात्रै सुन्ने, आधुनिक गीत मात्रै सुन्ने, पप गीत मात्रै सुन्ने होइन, ढिँडो मात्रै खाने, त्यस्तो भन्ने छैन।
होइन? सबै होइन, तर तपाईँले भन्नुभयो तपाईँ चाहिँ लोक भाका मात्रै किन लाग्नुभयो त?
धेरै हुनुहुन्छ।
अरू गीतमा तपाईँको रुचि किन रहेन, किन गाउन चाहनु भएन?
होइन, मेरो रुचि छ, मलाई आधुनिक गीत लेख्ने पनि रुचि छ, मलाई पप गीत लेख्ने पनि रुचि छ हजुर।
आधुनिक गीत पनि तपाईँ लेख्नुहुन्छ, पप गीत पनि लेख्नुहुन्छ, उसमा गाउन सक्नुहुन्न आधुनिक गीत?
हो, तर म गाउन चाहिँ सक्दिनँ, मेरो क्षमताले म गाउन सक्दिनँ हजुर।
पप गीत पनि तपाईँ गाउन सक्नुहुन्न।
आधुनिक गीत म गाउन सक्दिनँ, पप गीत गाउन सक्दिनँ, अथवा मेरो भोइसलाई त्यो म्याच हुँदैन, मैले ऱ्याप गर्न सक्दिनँ, मैले चाहिँ शास्त्रीय गीतहरू गाउन सक्दिनँ। मैले लोकगीत अहिले भर्खरै चाहिँ यहाँको एकजनालाई लिएर दोहोरी खेल भन्नुहुन्छ भने चाहिँ म मजाले 2 दिनसम्म यहाँ दोहोरी खेलेर बस्दिन सक्छु होइन।
2 दिनसम्म तपाईँ दोहोरी खेलेर बस्न सक्नुहुन्छ, तर तपाईँलाई कन्टेन्ट चाहियो, विषयवस्तु चाहियो र एकजना अर्को सहयोगी चाहियो।
2 दिनसम्म म दोहोरी खेलेर बस्दिन सक्छु, तर कुनै एउटा हो एउटा विषयवस्तु दिएर हो सहयोगी चाहियो। ल तपाईँ र म पनि दोहोरी खेलौँ भने म दोहोरी खेल्न सक्छु होइन, तर चाहिँ तपाईँले यही कुर्सीमा बसेर तैँले एउटा मिठो शास्त्रीय गीत गाई भन्नुहुन्छ भने चाहिँ म सक्दिनँ।
त्यसो दोहोरी गीत गाउनुहोस् न तपाईँ आज,
हे कति बाटो यो ऋषि धमला, जसलाई पनि गरिदिने हमला, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यस्तै हुन्छ दोहोरी भने, ठाउँको ठाउँ टक्क जे मनमा आयो त्यो परिवेश हेरेर। हजुर हजुर,
परिवेश हेरेर होइन, गीत गाउन मजा पनि आउँछ फेरि।
मजा आउँछ हजुर।
तपाईँ अहिलेसम्म कतिवटा देश घुम्नुभयो,
एक दर्जन जस्तो देशहरू घुम्यो होला, 10-12 वटा देश पुग्यो होला।
त्यहाँ गएर गीत गाउँदाखेरि र नेपालको कुना काप्चामा गीत गाउँदाखेरि फरक के पाउनुभयो?
उस्तै नै हुन्छ। मलाई त जहाँ सबैजना नेपालीहरूकै माझ, हामी विदेशमा गए पनि त्यहाँ नेपालीहरू माझ नै गीत गाउने हो, यहाँ बस्दा पनि नेपालीहरू माझ नै गीत गाउने हो। तर विदेशको एउटा अर्को सेन्टिमेन्ट, जस्तो यहाँ बस्दाखेरि चाहिँ ती कुराहरू कतिपय कुराहरू देखिँदैन, विदेश जाँदाखेरि चाहिँ नेपालीहरूमा देशप्रतिको एउटा सेन्टिमेन्ट, देशप्रतिको एउटा त्यो हुन्छ नि, जस्तो त्यही मान्छेलाई तपाईँले बाहिर कतै भेट्नुभयो, एउटै मान्छेलाई मलाई कतै बाहिर भेट्नु र तपाईँले आफ्नो घरमा बोलाएर भेट्नुमा फरक पर्छ क्या होइन, मेरो घरमा आएको छ भने जस्तो हुन्छ क्या। सो त्यो हामी विदेशतिर जाँदाखेरि चाहिँ उहाँहरूमा अझै बढी त्यो एउटा हामीलाई देख्दाखेरि फरक खालको खुसी अथवा त्यो खालको, यहाँ चाहिँ मनोरञ्जनको रूपमा मात्रै उहाँहरूले लिनुहुन्छ होइन। यहाँ नेपालको कुनै पनि स्थितिमा जाँदाखेरि ओ हेर त प्रकाश सपुत आएको रहेछ भन्ने खालको कुरा हुन्छ, त्यहाँ जाँदाखेरि नेपालबाट कलाकार आएको छ नि भन्ने हुन्छ कि, त्यो चर्चित कलाकार जाओस् नचर्चित कलाकार जाओस् होइन, जोसुकै जाओस्, तर नेपालबाट जाऊँ न, नेपालबाट कलाकार आएको छ अरे नि भनेपछि दोस्रोमा पल्ल प्रकाश सपुत आएको छ अरे नि भन्ने हुन्छ कि। मतलब उहाँहरूको चाहिँ त्यो एउटा राष्ट्र भावना अथवा त्यो सेन्टिमेन्ट चाहिँ एकदमै धेरै जोडिन्छ विदेश जाँदा, त्यो फरक चाहिँ हुन्छ। हजुर
तर नेपालीहरू जहाँ भए पनि लोक भाका लोक संस्कृतिप्रति होइन एकदम सम्मान अर्पण गर्छन् र नेपालको माया गर्नेहरू त विदेशमा बस्ने नेपाली बढी हुन्छन्।
एकदमै एकदमै हजुर हजुर
हामी यहाँ बस्ने नेपालीभन्दा विदेशमा बस्ने नेपालीलाई यो देशको बढी माया छ प्रकाश, किनभने उनीहरू देश छोडेर विदेशमा जसरी दुःख गरिरहेछन्, काम गरिरहेछन्, हामीलाई रेमिटेन्स पठाइरहेछन् होइन, देशको विकास र समृद्धि उनीहरूको पनि हात छ विदेशमा बस्ने नेपालीहरूको पनि।
हो, माया देखिन्छ हजुर, माया छ हो, मिस हुन्छ हो। एकदमै एकदमै उहाँहरूसँग सबै कुरा छ होइन, सबै कुरा छ क्या। जस्तो काम गऱ्यो भने र उहाँहरू यदि आफ्नो काममा खुसी हुनुहुन्छ भने चाहिँ उहाँहरूसँग काम गर्नको लागि काम छ, पैसा छ, जीवनशैली यहाँभन्दा व्यवस्थित छ, सबै कुरा छ। सबै कुरा हुँदा हुँदा पनि देश छैन क्या। सो देश मिस भइरहन्छ। अब हामी देशमै छौँ तर अरू केही पनि छैन, समस्या त्यो।
त्यसो अर्को गीत गाउनुहोस् अब।
विदेशको कुरा आइहाल्यो, यो गीत पनि मैले चाहिँ मलाई मनपर्ने गीतमध्ये हो। हाम्रो सम्झना लामिछाने मगर र मैले गाएका थियौँ। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै भाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसी छौ क्यारी बालबच्चा सियारी हो, बालबच्चा सियारी, छाती चर्क्यो चरर मया, आँसु बर्स्यो बर मया, गाउँघर सम्झी रुन्छु म धर। Thank you.
Prakashji, तपाईँले धेरै मान्छेलाई प्रभावमा पार्नुभयो गीत र सङ्गीतको कुरा गर्दाखेरि, लोक भाका र लोक संस्कृतिको कुरा गर्दाखेरि। हाम्रो देशको राजनीति माहौलप्रति तपाईँको रुचि छ कि छैन पछिल्लो समय? तपाईँ जानकार हुनुहुन्छ?
रुचि हजुर, रुचि चाहिँ त्यस्तो म एकदमै रुचि चाहिँ छैन होइन, तर राजनीतिले नै देशको चाहिँ भनौँ न देशको सिस्टमलाई, देशको गतिलाई राजनीतिले नै दिशा दिनुपर्ने भएको हुनाले चाहिँ कहीँ न कहीँ मलाई रुचि छैन, मलाई मतलब छैन भन्दा भन्दै पनि त्यो कहीँ न कहीँनिर चाहिँ जानकार भइरहेको अथवा थाहा भइरहेको चाहिँ हुन्छ अलिअलि चाहिँ।
अब तपाईँले गीत गाउँदाखेरि जसरी राष्ट्रियताप्रति चाहिँ समर्पित भएर पनि आफ्नो मनको भावनाहरू पोख्नु भएको छ?
पक्कै पनि पोखेको छु धेरै ठाउँमा धेरै गीतहरू, जस्तो यी पछिल्लो बदलाबरीले होस्, बोला माया होस्, जति पनि गीतहरू छन् त्यो चाहिँ कहीँ न कहीँनिर यहाँ हाम्रो वरिपरि देखिएका समस्याहरू हुन् होइन। तर मलाई चाहिँ मेरो स्वभाव चाहिँ कस्तो छ भने ऋषि सर, म चाहिँ आफ्नो विचार चाहिँ जबरजस्ती लाग्दिनँ होइन। जस्तो देशमा यस्तो हुनुपर्छ, देशमा उस्तो हुनुपर्छ, यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ भनेर मैले आफ्नो विचारलाई जबरजस्ती मेरो गीत सङ्गीतको माध्यमबाट लाद्ने काम चाहिँ म गर्दिनँ। त्यो ममा क्षमता पनि छैन होइन। जस्तो हामीले चाहिँ के चाहिँ गर्न सक्छौँ भने, अथवा मैले मेरो गीत सङ्गीतबाट के चाहिँ प्रयास गरिरहेको छु भने, यहाँ चाहिँ यो समस्या छ है, वैदेशिक रोजगारको समस्या छ है, अथवा बलात्कारको घटना घटिरहेको छ है, लैङ्गिक विभेद छ है, जातीय विभेद छ है, अथवा वर्गीय विभेद छ है, कर्णालीका जनताले खाना पाएको छैनन् है, अझै पनि त्यहाँ पुल बनेको छैन है भन्ने खालका कुराहरू हामीले गीत सङ्गीतमा ल्याउने हो होइन। तर त्यहाँ पुल बन्नलाई यस्तो गर्नुपर्छ, लैङ्गिक विभेद हटाउनलाई यस्तो गर्नुपर्छ होइन, जातीय विभेद हटाउनलाई यस्तो गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूले जस्तै बाहिरबाट उठाउने हो, पत्रकारहरूले उठाउने हो, समीक्षकले उठाउने हो, अथवा राजनीतिले त्यो कुरालाई प्राथमिकतामा राख्ने हो जस्तो लाग्छ। हामीले चाहिँ भावनात्मक रूपमा मूलनीति हजुर
होइन, राजनीति भनेको देशको मूल नीति हो होइन। त्यसरी राजनीतिप्रति जनताको चासो, जिज्ञासा र त्यतातिर चाहिँ एकदम गएर गहिराइमा गएर समीक्षा गर्ने पनि धेरै छन् समाजमा छ नि।
हुन जरुरी छ। हुनुहुन्छ, हुनुहुन्छ, हजुर हजुर
तर तपाईँको कुरा गरौँ न होइन, हाम्रो देशको नेतृत्व त अब राजनीति पार्टीले गरिरहेछ।
हजुर।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर तपाईँको कुनै टिप्पणी छ?
होइन, म एकदमै आशावादी थिएँ सुरुवातमा चाहिँ होइन। अब जे उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि, उहाँको स्पिडहरू हेर्दाखेरि चाहिँ म एकदमै आशावादी थिएँ। के अब चाहिँ आशावादी यस कारण पनि थिएँ कि पहिलोचोटि अब अलि स्थायी सरकार बनेको थियो, 5 वर्षसम्म यो सरकार रह्यो भने चाहिँ केही हुन्छ कि, उहाँहरूले काम गर्नुहुन्छ कि होइन भन्ने चाहिँ लागेको थियो। तर जब यो कोरोनाको बिचमा र पछाडि चाहिँ म एकदमै चाहिँ नेपालको राजनीतिलाई लिएर यो यत्तिको निराशा चाहिँ ममा कहिले पनि आएको थिएन। किनभने अहिले त सबै कुराहरू बिर्सेर उहाँहरूबिच राजनीतिक मतान्तर होला होइन, अथवा यो पार्टीबिच त्यो पार्टीबिच, पार्टीबिचमा पनि नेताहरूबिच आफ्नो खालको एउटा मतान्तर होला, आफ्नो खालको प्रतिस्पर्धा होला, आफ्नो खालको विचार माझ्नुपर्ने होला। तर त्यो कुरालाई पोस्टपोन गरेर अहिले चाहिँ यो चाहिँ कोरोनाको अवस्थालाई, यो चाहिँ जनताहरूको यो पीडाको अवस्थालाई चाहिँ उहाँले गम्भीरताका साथ लिइदिनु पर्ने हो सबैजनाले होइन, इभन एकजनाले मात्र होइन सबैजनाले। त्यो नलिँदा चाहिँ सबैजना उस्तै नै रहेछन्, सबैजना आफ्नो बारेमा मात्रै सोच्दा रहेछन्, आफ्नो आफ्नो चाहिँ राजनीतिक करियरको बारेमा मात्रै सोच्दा रहेछन्, आफ्नो पार्टीको विचारको बारेमा मात्रै सोच्दा रहेछन्, सबैले आफ्नो पार्टीभित्रको सिस्टमको बारेमा मात्रै सोच्दा रहेछन्, आफ्नो नीतिको बारेमा मात्रै सोच्दा रहेछन्। फेयरली जनताप्रति उत्तरदायी त कोही पनि रहेनछन् भन्ने खालको एउटा निराशा चाहिँ यो बिचमा महसुस भयो।
अब कोरोनाको कहरले समाजलाई एकदम आक्रान्त पारेको छ, जताततै जनजीवन अस्तव्यस्त छ, जनता सन्तासमा छन्।
हजुर हजुर हो।
प्रकाश, यो बेला तपाईँले कोरोनाको बारेमा कुनै गीत गाउनु भएन?
छैन, मलाई त्यस्तो सिचुएसनले गीत गाउन एकदम चिप लाग्छ। बरु त्यो कुराहरूलाई चाहिँ हामीले व्यक्त गर्न सकिन्छ, भन्न सकिन्छ। हुन त मैले एउटा गाउँमै हुँदाखेरि यत्तिकै एउटा भिडियो भ्लग जस्तो आउँछ दिन फर्केर बस्छौँ पर्खेर भन्ने खालको एउटा आशावादीमूलक गीत पनि गाएको थिएँ। र कोरोना लगत्तै चाहिँ यो लकडाउन अलिकति लुज डाउन भएपछि चाहिँ एउटा नमस्कार भन्ने गीत पनि मेरो निस्किएको थियो, त्यसमा पनि एउटा आशा हो।
त्यो गाउनुहोस् त। नमस्कार।
हाँसे पनि बित्छ जीवन, रोए पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ। मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार वारको पार, जोडौँ दिलको तार, नमस्कार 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 भन्ने गीत चाहिँ यो लकडाउन पछि निस्केको थियो। हजुर।
तपाईँ युवतीप्रति सद्भाव राख्नुहुन्छ, माया गर्नुहुन्छ,
मलाई एकदमै सुन्दर लाग्छ संसारमा महिलाहरू हुनु भनेको यो संसारलाई अझै सुन्दर बनाउनु हो जस्तो लाग्छ मलाई। त्यो एउटा भन्दाखेरि गलत कुरा लाग्ला अथवा भन्दाखेरि चाहिँ गलत म्यासेज जाला, यो एउटा इन्टेन्सनल्ली चाहिँ महिलाहरूप्रति बढी आकर्षित हुँदो रहेछ भन्ने खालको म्यासेज जाला, तर मलाई पुरुषको तुलनामा महिलाहरू साह्रै सुन्दर लाग्छ।
साह्रै सुन्दर लाग्छ महिलाहरू।
एकदमै।
तपाईँ विवाहित मान्छे, तर युवतीले अहिले पनि तपाईँलाई त्यत्तिकै माया गर्छन्, किन भन्नुहोस् त?
सिर्जनालाई माया गर्छन् उहाँहरूले, विषयवस्तुलाई माया गर्नुहुन्छ, गीतलाई माया गर्नुहुन्छ।
तपाईँको व्यक्तित्वबाट आकर्षित हुने युवतीहरू धेरै होला।
हुनुहुन्छ हुनुहुन्छ, खुसी लाग्छ त्यस्तो हुँदाखेरि।
तपाईँको प्रेम विवाह हो,
हजुर, मेरो प्रेम विवाह।
कसरी भयो प्रेम? जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छन्।
त्यस्तो प्रेम कसरी हुन्छ भन्ने थाहा भएको भए, संसारमा थाहा नभएकै कुरा चाहिँ संसारमा केही कुराहरू अझै पत्ता लागेको छैन, यो कोरोनाको औषधि पनि पत्ता लागेको छैन। त्यस्तै अहिलेसम्म पत्ता नलागेको कुरा चाहिँ प्रेम कसरी हुन्छ भन्ने कुरा हो। प्रेम हुन्छ, प्रेम यत्तिकै भइदिन्छ, त्यस्तो हो सूत्र हुँदैन प्रेमको।
यत्तिकै भइदिन्छ, तर पनि मान्छेहरूले छ नि प्रेम गर्नु अघि धेरै सोच विचार गर्छ नि त। फेरि
हो
तपाईँले कुनै युवतीलाई देख्ने बित्तिकै तपाईँ प्रेम त गर्नुहुन्न हुन्छ
हुन्छ नि, देख्ने बित्तिकै आकर्षण हुन्छ, राम्री लाग्छ, अनि एक खालको त्यो युनिभर्सल कनेक्सन हुन्छ।
होइन? राम्रै देख्ने बित्तिकै प्रेम गर्नुहुन्छ कि उसको बारेमा बानी व्यवहार सबै थाहा पाएर गर्नुहुन्छ?
त्यसपछि त्यो त व्यवहारिक कुरा हो, त्यो व्यवहारिक पछाडि त्यो त शर्तहरू हो, त्यो त अब ऊ राम्री छ कि छैन, पढाएको छ कि छैन, उसको ब्याकग्राउन्ड कस्तो छ, त्यो त पछाडि चाहिँ मान्छेले त्यो एउटा प्र्याक्टिकल्ली बनाउने कुरा हो। खासमा प्रेम त स्वतःस्फूर्त हुन्छ। मेरो पनि यत्तिकै उहाँलाई देख्ने बित्तिकै कस्तो राम्री है भनेर एक खालको त्यो देख्न त धेरैलाई देखिन्छ नि त होइन, तपाईँको धेरैजनामा पनि एकजनामा नजर जानु भनेको त्यो चाहिँ एउटा अद्भुत कुरा हो क्या। प्रेम भनेको अद्भुत कुरा हो। हजुर।
त्यसो प्रेमको परिभाषा दिनको लागि तपाईँ तयार भएर बस्नु भएको छ।
प्रेमको परिभाषा दिनै सकिँदैन नि सर। प्रेम त के हो के हो, प्रेम त अब स्वतःस्फूर्त हुने कुरा हो। यो त प्रेमलाई एउटा निश्चित सूत्रमा बाँध्न सकिने भए, प्रेम यो कारण हुन्छ भनेर कारण बताउन सकिने भए, प्रेमको परिभाषा दिन सकिने भए सायद संसारमा अरू कुराहरू हुन्थेन होला कि। जो मान्छेले प्रेम गर्दैन, जो मान्छे चाहिँ को खराब नजर छ, जो मान्छेको दृष्टि खराब छ, उसलाई चाहिँ तैँले यस्तो गर बल्ल प्रेम हुन्छ, त राम्रो हुन्छस् भनेर सिकाउनु हुन्थ्यो क्या। सो प्रेम भनेको त स्वतःस्फूर्त हुने कुरा हो, यो कुनै सूत्रमा कुनै परिभाषामा हुँदैन।
अब तपाईँलाई कुनै सुन्दर युवतीले आएर लौ न प्रकाशजी म तपाईँसँग लभ गर्छु भनेर भनिन् भने तपाईँ के भन्नु?
धन्यवाद, उहाँले मलाई प्रेम गर्नु त राम्रो कुरा हो नि, धन्यवाद भन्छु।
तर त्यस्तो प्रस्ताव तपाईँलाई आएको होला, तपाईँ विवाहित हुँदा हुँदै पनि आउँछ होइन, विभिन्न ठाउँमा जाँदाखेरि, स्टेज प्रोग्राममा जाँदाखेरि
हुन्छ हुन्छ, म तपाईँलाई राम्रो लाग्छ, तपाईँको सिर्जना राम्रो लाग्छ, म तपाईँलाई प्रेम गर्छु भन्नेहरू हुन्छ। अब त्यो प्रेमलाई चाहिँ आफ्नो जीवनसँग जोड्ने कि नजोड्ने, आफ्नो व्यवहारिक जीवनमा लैजाने कि लैजाने भन्ने कुरा चाहिँ बल्ल तपाईँले भनेको त्यो विवाहित र अविवाहितसँग बल्ल जोडिन्छ।
होइन? विवाह गर्ने पुरुषहरूले पनि युवतीलाई प्रेम त गर्छन् नि।
गर्छन् होला, त्यो चाहिँ मलाई अनुभव छैन।
तपाईँले गर्नु भएको छैन कसैलाई?
मलाई चाहिँ त्यसरी मैले प्रेम गरेको अनुभव चाहिँ मलाई छैन विवाहपछि चाहिँ।
होइन? विवाह अघि तपाईँले कसैलाई पनि प्रेम गर्नु भएन?
विवाह अघि गरियो, प्रेम गरियो विवाह अघि, त्यही त विवाह भयो। अनि
होइन, उहाँ बाहेक अरू कोहीसँग भयो? श्रीमती बाहेक
ए श्रीमती बाहेक पनि भयो स्कुलमा पढ्दाखेरि अथवा त्यो खालको आकर्षण।
स्कुल जीवनमा भयो। तपाईँलाई चाहनेहरू धेरै थिए स्कुल जीवनमा, कलेज जीवनमा।
हजुर हजुर हजुर, अथवा मैले चाहनेहरू पनि धेरै थिए। हजुर
तपाईँले चाहने युवतीसँग चाहिँ तपाईँको प्रेम भएन, त्यसो भए
होइन, प्रेम भयो, प्रेम त हुन्छ नि, प्रेम भयो, त्यो चाहिँ जीवन अब भएन अथवा जीवनसँग उहाँ जोडिनु भएन।
विवाहमा परिणत भएन।
कतिपय त कतिपयसँग बोल्दै नबोली यस्तो प्रेम कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, बोलीचाली नै भएन, कतिपयसँग भेटै भएन र पनि प्रेम भयो, राम्रो लाग्यो, ओहो उसको बारेमा सोचिरहने, उसलाई देख्न पाए हुने भन्ने चाहिँ भइरह्यो। अब जोसँग विवाह भयो बिन्दुजी, उहाँसँग चाहिँ त्यो प्रेम चाहिँ व्यवहारमा परिणत भयो क्या, उहाँसँग सबै कुरा मिल्यो, त्यसैले गर्दा त्यो अगाडि बढ्यो।
त्यसले गर्दा सुखी जीवन छ तपाईँको आज प्रकाशजीको, तपाईँ एकदम ह्याप्पिनेस हुनुहुन्छ।
यस,
त्यसपछि जाँदा एउटा गीत गाउनुहोस्।
जाँदा जाँदै बरिलै भन्ने गीत तपाईँहरूले तिजको गीत हेरिदिनु होला, यसको विषयवस्तुलाई अलिक गम्भीरताको साथ लिइदिनु होला। तपाईँ यस्तो अचानक गीत गाउनुहोस् भन्नुहुन्छ कि त्यो आफ्नै गीत पनि भुलिन्छ क्या। यो चाहिँ विवाहकै कुरा भयो, यो विवाहकै सन्दर्भमा रेकर्ड गरिएको एउटा गीत छ है। कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर, देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। Thank you,
Thank you so much Prakash Saputji, आइदिनु भयो यो विशेष संवादमा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँको यात्रा सफल रहोस्, तपाईँ सबै नेपालीको मनमा बस्न सफल भइरहनुहोस्।
धेरै धेरै धन्यवाद छ। तपाईँसँग संवाद गर्न म पनि सधैँ उत्साहित रहन्छु, एकदम खुलेर कुरा गर्न मन लाग्छ तपाईँसँग। Thank you so much sir, धन्यवाद, नमस्कार।
नमस्कार।